आदरणीय दर्शक महानुभाव नमस्कार। नेपाल टकमा यहाँहरूलाई स्वागत छ। म युबिन मगर। इलाममा वैशाख 12 मा हुने निर्वाचनले यति बेला राजनीतिक माहौल तातेको छ। वैशाखको प्रचण्ड गर्मीमा इलामको चुनावले झन गर्मी बनाएको छ। यति बेला सम्पूर्ण पार्टीको केन्द्रीय नेताहरू बहलवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू समेतको लर्को लागिरहेका छन्। आफ्नो वास्तविक मतदाता परीक्षण गर्ने र आफ्नो मुद्दा स्थापित गर्न नेताहरू कम्मर कसेर लागेका छन्। ईलाम-२ मा वैशाख 15 गते हुने उपचुनावको लागि उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। मुख्य गरी नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र पहिचानवादी समूहले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। परम्परागत दलहरू साख जोगाउने र फर्काउने लडाईँमा लाग्दा नयाँ दलहरू पूर्वबाट उदाउने रणनीतिमा छन्। अझ पहिचान पक्षधरहरूले पनि यो निर्वाचन क्षेत्रलाई आफ्नो मुद्दा स्थापित गर्न अवसरको रूपमा लिएका छन्। त्यही कारण पनि यो क्षेत्रको चुनाव रोचक बनेको छ। गत वर्ष चितवन र तनहुँमा भएको दुई उपनिर्वाचन जितेका राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वबाट पनि खाता खोल्दै परम्परागत दलहरूलाई चुनौती मात्र दिन चाहेका छैनन्, वैकल्पिक शक्ति आफू नै हो भन्ने प्रमाणित गर्न खोजेको छन्। रास्वपाले केन्द्रीय नेताको जम्बो टोली मैदानमा उतारेको छ। यसअघि पनि इलाममा प्रचार प्रसार गरेर फर्किएका रास्वपा सभापति समेत रहेका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने फेरि प्रचारमा जुटेका छन्। रास्वपाले इलाममा मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। रास्वपा इलामका अध्यक्ष महानबहादुर घिमिरेका अनुसार रवि लामिछाने 12 वैशाखमा इलाममै रहनेछन्। उनीसँगै उपसभापति स्वर्णिम वाग्ले पनि अहिले चुनावी प्रचारमा खटिरहेका छन्। लामिछाने र वाग्ले मात्र होइन, रास्वपाका अन्य 4 सांसद पनि प्रचारमा छन्। मिलनसँगै रास्वपाका 5 सांसद घर दैलो गर्दैछन्, जसमा सन्तोष परियार, असीम शाह र निशा डाँगी छन्। रास्वपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी चुनावको मिति घोषणा भएपछि नै यही क्षेत्रमा खटिएका छन्। सहप्रवक्ता रमेश प्रसाई मिलनको चुनावी अभियानमा निरन्तर हिँडेका छन्। चुनाव आउन एक साता मात्रै बाँकी रहँदा कांग्रेस र स्वतन्त्र उम्मेद्वारले पनि प्रचारलाई तीव्रता दिइरहेका छन्। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बुधबार इलामको देउमाई नगरपालिकामा सुहाङ नेम्बाङलाई मत मागेर काठमाडौँ फर्किसकेका छन्। ओलीसँगै पार्टी उपाध्यक्ष रामबहादुर थापा, बादल स्थायी कमिटी सदस्य शेरधन राई लगायत नेताहरू पनि इलामको चुनावी प्रचारमा सक्रिय रहेका थिए। एमालेको चुनावी अभियान पार्टी स्थायी कमिटी सदस्य एवं इलाम इन्चार्ज शिवमाया तुम्बाहाम्फेको कमान्डरमा बनेर खटिरहेका छिन्। माओवादीसँग गठबन्धन गर्दा पनि गत निर्वाचनमा 114 मतको झिनो अन्तरले पराजित भएको कांग्रेस यसपटक बदला लिने रणनीतिका साथ चुनावमा होमिएका छ। कांग्रेसले पुरानै उम्मेद्वार डम्बर बहादुर खड्कालाई उम्मेद्वार बनाएको छ। महासमिति बैठकबाटै चुनावी गठबन्धन नगर्ने निर्णय गराएका कांग्रेसलाई यो उपनिर्वाचनबाट सिट बढाउने मात्र होइन कि आफूले लिएको नीति ठिक हो भन्ने प्रमाणित गर्नुपर्नेछ, जसका लागि कांग्रेसले आफ्नो जम्बो नेतालाई चुनावी मैदानमा उतारिसकेका छन्। कांग्रेसले जिल्ला सभापति डम्बर बहादुर खड्कालाई उम्मेद्वार बनाएको छ। चुनावी प्रचारको क्रममा कांग्रेस नेता डाक्टर शेखर कोइरालाले इलाम बजारमा मतदातासँग भेटघाट र घर दैलो गरेका छन्। कोइरालाले चुनावमा एकजुट भएर खट्न कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। यस्तै शनिबार इलाम बजारमा हुने चुनावी सभालाई सम्बोधन गर्न महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा शुक्रबार नै इलाममा पुगेका थिए। चुनावी प्रचारका लागि पूर्व महामन्त्री शशाङ्क कोइराला पनि इलाम पुगेका छन्। कोशी प्रदेशको नामाकरण पछाडि एकजुट भएका पहिचान पक्षधर पनि यसपटक साझा उम्मेद्वार बनाएर चुनावी मैदानमा होमिएका छन्। पहिचानवादीको तर्फबाट साझा स्वतन्त्र उम्मेद्वार ढकेन्द्र सिंह लिम्बू थेगिमले समेत चुनावी अभियानलाई तीव्रता दिएका छन्। विभिन्न 41वटा घटक दल र सङ्घ संस्थाको समर्थनमा उम्मेद्वार बनेका थेगिमको समर्थनमा धरान उपमहानगरपालिकाका हर्क साम्पाङ अधिवक्ता स्वागत नेपाल, लेखक युग पाठक इलामै पुगेर उनका प्रचार गरेका थिए। एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि आफ्नो दलका उम्मेद्वार जितबहादुर राईको पक्षमा चुनावी प्रचारमा होमिएका छन्। खनाल राईका चुनावी कमान्डर समेत हुन्। ईलाम-२ मा 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङले गत भदौ 26 गते मृत्यु भएपछि ईलाम-२ मा उपचुनाव हुन लागेको हो। ईलाम-२ को उपनिर्वाचन हरेक दलले एक सिट बढाउने मात्र नभएर आफ्नो एजेन्डा स्थापित गर्दै जनता आफ्नो पक्षमा रहेको सन्देश दिने अवसरको रूपमा लिएका छन्। यसकारण पनि चुनावी प्रचारका लागि सबै दलका शीर्ष नेता इलाममा केन्द्रित छन्। सबै दलले आफ्नो सहज जित निकाल्ने अवस्था अझै सिर्जना नभइसकेकाले पनि चुनाव अझै निकै प्रतिस्पर्धा र रोचक हुने पक्का छ।